बहिनीहरूमा म लुम्बिनी प्रदेश सरकारको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज अनुगमनको सिलसिलामा प्रदेश सरकारको तर्फबाट यो सुस्ताको कटान क्षेत्रको अनुगमन गर्न भनेर म यहाँ आइपुग्दाखेरि विशेष गरेर नेपाल सरकारका तीनवटै निकायका सुरक्षाकर्मी मित्रहरू र सुस्तावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू दिन रात अहोरात्र खटेर यो नदी कटानलाई रोक्नको निम्ति जुन खालको यहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको निम्ति म प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई दिलैदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले विशेष गरेर नेपालको भूमिलाई संरक्षण गर्नको निम्ति दिन रात यहाँहरूले एक हिसाबले भन्ने हो भने सुस्तावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले एउटा रक्षा कवचको रूपमा यहाँहरूले खेलेको जुन भूमिका हो, यो भूमि जोगाउनको निम्ति जुन हिसाबले यहाँहरू लागिरहनु भएको छ त्यसको निम्ति म दिलैदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँहरूको जति प्रशंसा गरे पनि अनि त्यो कमी हुन्छ भन्ने मैले आफूले ठानिराखेको छु। र साथसाथै हाम्रा सुरक्षाकर्मी साथीहरूले जुन ढङ्गले अहिले यो कटान क्षेत्रलाई रोकेर यो सुस्ता जोगाउने जुन महान अभियानमा उहाँहरू जुटिरहनु भएको छ, उहाँहरूलाई पनि म उच्च प्रशंसा गर्दै हार्दिक धन्यवाद भन्न चाहन्छु। र साथसाथै मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, प्रदेश सरकारको तर्फबाट यो नदी कटानको निम्ति आवश्यक पर्ने जे जति पैसा लाग्ने छ त्यसको निम्ति प्रदेश सरकारले व्यवस्थापन गर्नेछ। र मैले हाम्रो सिँचाइको इन्जिनियर साहबलाई भनिसकेको छु, हामी विपदबाट हामीले त्यो बजेटको व्यवस्थापन, आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्नेछौँ। र साथसाथै यहाँहरूले जुन खालको बेलुकामा पनि रातिमा पनि सुरक्षाकर्मी साथीहरू यहीँ बसेर अनि यो जोगाउनको निम्ति भूमिका खेलिदिए हुन्थ्यो भनेर जुन यहाँ सुस्तावासीले अपेक्षा गर्नुभएको छ, म तीनवटै निकायका प्रमुखहरूसित, प्रदेश प्रमुखहरूसित समन्वय गरेर यहाँहरूको त्यो अपेक्षालाई पनि पुरा गर्नको निम्ति म मेरो ठाउँबाट भूमिका खेल्नेछु। यही कुरा म यहाँहरू समक्ष राख्दै तपाईँहरूलाई उच्च मनोबलका साथ तपाईँहरू काममा जसरी जुटिरहनु भएको छ, लागिरहनु भएको छ, लाग्नुहोस्। कुनै पनि कुराको